मोमोको कविता लेख्दा तरको पनि लेखियो, त्यहाँभित्र नेताजीका सर्वाङ्ग रूप देखियो।
किनकि बुढापाकाहरूले अब भनौँ न राजीनामा दिएर टिभी हेरेर मजाले बसे हुन्छ।
राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ।
एकदम हो, एकदम
महत्वाकांक्षा तृष्णामा राष्ट्र राष्ट्रियतासँग खेलवाड गर्न पाइँदैन, जनताका भावनासँग।
पाइँदैन।
भन्दैन मासु भातमा अब नबिकुन्
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने
के छ गाइस?
सही समय हो, एकदम सही समय हो। अहिले हाम्रो बालेनजी पनि आउनु भएको छ। अहिले युवाहरू जागरुक भइसकेका छन्। अब यो टिमहरू सबैले टिम बनेर सबै युवाहरू एकजुट भएर अब देश विकासतिर लाग्नु पर्यो, बुझ्नु भएन। अब पालो भनेको युवा, अब गए, अब बुढापाकाहरू अब साइड लागे, अब पालो छ हामी युवाहरूको होइन। अब देशहरूलाई अब चेन्जतिर लानु पर्यो, अब विकासतिर होइन, विकासतिर लाग्नु पर्यो होइन। अब गफले मात्र होइन, काम गरेर देखाउनु पर्यो, त्यही हो।
तपाईँहरूले काम गरेर देखाउनु पर्यो भन्दै गर्दा चुनाव पनि नजिकै छ। अब युवाहरू चाहिँ कतिको उहाँलाई साथ दिन्छन् होला जस्तो लाग्छ?
रवि दाईलाई एकदम उहाँलाई एकदम साथ दिनुहुन्छ है हाम्रो युवाहरूले। अब यो आदत भइसकेका छन् क्या पुराना हाम्रा यो राजनीतिक जुन पुराना सिस्टमहरू छ नि, त्यहाँबाट एकदम वाक्क दिक्क भएर नि अब जुन यो नयाँ हाम्रो रवि दाईलाई अब हाम्रो नेपाली जनताले सपोर्ट गर्छ नि, उहाँले केही चेन्ज गर्नुहुन्छ भनेर त उहाँ आउनुभयो त अगाडि। र हाम्रो जनताहरूको साथ छ होइन। उहाँले जुन यो हिसाबमा जुन अब हामी गर्छौँ यो अब मेरो नयाँ पार्टीबाट केही गर्नु छ भनेर अगाडि बढ्नु भएको छ नि, हामीले जनताको साथ छ होइन, उहाँलाई बेस्ट अफ लक। तर अब भन्न सकिँदैन विश्वास समयको होइन, अब समय अनुसारले उहाँले चल्दै समात्नुहोस् होइन, आफ्नो लयलाई समात्दै लानुहोस्।
भन्नु तर यहाँ कसैले पनि भन्दैन। मासु भातमा अब नबिकुन्। शिवजी भोलेनाथको तीन नेत्र छ भने जस्तै गरेर जनताको तीन नेत्र खोलेर अब राम्रो पक्षलाई, राम्रो युवाहरूलाई छानेर देशको विकास र परिवर्तन ल्याउनको लागि हामीहरू जसरी बालेन समर्थनको लागि समर्थन भएर आएका थियौँ, त्यसै गरी रवि दाईको लागि पनि हामी समर्थन आएका छौँ। र अब देशमा युवाहरूले नै परिवर्तन गर्छ, किनकि बुढापाकाहरूले पनि गइसके, किनकि बुढापाकाहरूले अब भनौँ न राजीनामा दिएर टिभी हेरेर मजाले बसे हुन्छ, किनकि जनताहरूको भनौँ न आँखा खुलिसकेको रहेछ। किनकि एउटा बालेन शाह जस्तो मान्छे यो देशमा एउटा गीत गाएर ऱ्यापर, उहाँले ऱ्यापर गीतमा डोमिनेट गर्दै जनताहरूको लागि एउटा गीत गाएर उहाँ आउनु भयो नि होइन। त्यसै गरेर हामी बालेन दाईलाई, उहाँ पत्रकारिता हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, उहाँ सबै कुराले लगनशीलता हुनुहुन्छ, सहनशीलता हुनुहुन्छ। त्यसै गरेर यो देशले नै एउटा युवा खोजिरहेको छ, एउटा विज्ञ मान्छे खोजिरहेको छ। त्यसै गरी सबैजनालाई म यो आग्रह गर्दछु कि स्वतन्त्र पार्टीलाई अगाडि बढाउँ र भनौँ न यो चिन्ह रहेको छ, एउटा घन्टी छ, त्यसलाई सबैजनाले माया गर्दै जसरी बालेन दाईलाई एउटा लौरोमा भोट हालेको थियो, त्यसै गरेर घन्टी चिन्हमा सबैजनाले भोट हालिदिनु होला भनी म विनम्र अनुरोध गर्दछु।
के अरे अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त युएन, नाटो होइन, युरोपियन युनियन यस्ता संस्थाहरू पुरा हेर्नुहोस् कति राम्रो जस्तो।
त्यहाँले यिनीहरूलाई त नि, यिनीहरूलाई अघि मैले भने कविता जसरी नगरी हुँदैन।
होइन, के दिनको पालो आउँछ कि सिद्धिने पालो अब आइसक्यो आइसक्यो आइसक्यो
होइन, कविता फेरि भन्नु पर्यो एकचोटि।
तपाईँको एउटा मिडियामा आएको थियो नि,
आइसक्यो आएको थियो।
मिडियामा
त्यही
उमेर बुढो भए पनि
ए
हो,
बुढो भए त्यो कविता हिन्दी भाषाको
20 का हो या 4 20 का,
हो, त्यो आएको
सुरु पर्खिनु।
20 का हो या 4 20 का, मर्द हो तो हिम्मत का, जो तूफान से लड़ सके, समुद्र को छालों से खेल सके, वो सदा युवक है।
हो
त्यो खालको बुढो
ताली खोइ त ताली ताली।
हो, त्यो टिकटकहरूमा आइरहेछ।
के अरे 70 वर्षको जवान हो म।
हो, होइन तपाईँहरूले
ममा शारीरिक तन्दुरुस्त त्यत्तिकै छ, बोलीमा स्ट्यामिना हेर्नुहोस् त्यत्तिकै छ। मसँगका मान्छेलाई अरू टेकेर हिँड्ने भइसक्यो।
होइन, त्यसलाई त जसले जे दिन सक्यो त्यो दिने हो कि, त्यो तपाईँसँग त्यो क्षमता छ
त्यसैले
हो, कविले कविताबाट होइन, कलाकारले
त्यो दिनुभयो अनि हो त नि।
माग्दैन देशले बोली जानेर दिनुपर्दछ,
कलाकारिताबाट।
हो, एकदम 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 हो, एकदम
राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। महत्वाकांक्षा तृष्णामा राष्ट्र राष्ट्रियतासँग खेलवाड गर्न पाइँदैन, जनताका भावनासँग।
पाइँदैन, एकदम एकदम हो।
के लेखेको छु भने मैले देशको बारेमा
होइन, तपाईँहरू जस्तालाई पुजिन्छ नि त। मैले तपाईँकै टिकटकमा यहाँ चाहिँ उ गरेर राखेको छु होइन, भन्न खोजेको कमसेकम।
बुझ्दैन बाबु। होइन, तपाईँलाई अब एउटा कुरो भनिहालेँ मैले, म कति बेकुब कविता भने नि, म कति बेकुब कवि हो भने त्यही ठाउँमा मोमो खान एउटा साथीले लग्यो, राम्रो होटेलमा लग्यो, ए अलिक साधारण होटलमा चाहिँ यो त महँगो होला भनेर भने आधा लुटेको पैसा छ खानु जाउँ भने। माओवादीकै साथी हो। त्यहाँ गएको त दुई जोडी बस्या देखेँ मैले, क्याप लगाएको थिएँ, टोपी थिएन, निलो क्याप लगाएको थिएँ, मलाई चिनिहाल्छन्। अनि म यता फर्केर बसेँ, ऊ साथी उतापट्टि फर्केर बस्यो। अनि उनीहरूको त्यो कुरा सुन्छु, उनीहरूको त्यो क्रियाकलाप देखेँ। अनि मोमो खाएर हामी फुत्त निक्ल्यौँ। बेलुका गएर मैले एउटा कविता लेखेको थिएँ,
कस्तो फुरेछ ल भन्नु त।
कस्तो लेखेको छु भने, जे जे देखे यी आँखाले त्यही लेख्दै गएछु म, यथार्थ चित्रण गर्ने कस्तो उल्लु रहेछु म। मोमोको कविता लेख्दा तरको पनि लेखियो, त्यहाँभित्र नेताजीका सर्वाङ्ग रूप देखियो। नेता ठुला हुँदा रहेछन् लाज शर्म पचेपछि, नैतिकता बिर्सदा रहेछन् कुर्सीमाथि बसेपछि।
बसेपछि
सुरा सुन्दरीका साथ रम्ने बानी हुँदो रहेछ, पदको मात लागेर फट्याइले छुँदो रहेछ। कुण्डले मुण्डले चुल्ठे सेवामा खटिँदा रहेछन्, स्वाभिमानी इमान्दार दिनदिनै कटिँदा रहेछन्। चाप्लुसी चाकडी बासको हालीमुहाली हुँदो रहेछ, लोकतान्त्रिक मर्यादा नेताले बिर्सदो रहेछ। आसेपासे कमाउने धन्दामा लाग्दा रहेछन्, भ्रष्टाचार गर्ने ठाउँ तिनैले पाउँदा रहेछन्। यस्तो कविता लेखेको छु विनोद। म पागल होइन, म पागल।
होइन होइन भएको।